10,000 काउन्टरमा पछार्छ, तँलाई 10,000 दिन्छ। आज 10,000मा त्यहाँ त्योसँग रात बिताउनु जाने थिएँ भने त किन छोरी लिएर 2 बजी रातिसम्म काम गर्न जानु म दोहोरीमा, किन मेहनत गर्नु?
किन मिहिनेत गर्नु होइन?
ग्राहक घरमै बोलाएर काम गरे बसे भइगयो नि, 10,000 दिन्छु भन्दै भन्यो। सिसी क्यामेरा थियो त्यहाँनिर, त्यो दोहोरीको नाम म भन्दिनँ होइन। अनि त्यस पछाडि मैले जुत्ता लगाएको थिएँ, अनि काउन्टरभित्र पस्दा पनि त्यसले मेरो हातमा तान्नु आउँदाखेरि चाहिँ मैले जुत्ता फुकालेर हानेको छु।
भोग चलन गरिसकिस्, सासु फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकिस्,
कुनै बेला त त्यही गीतहरू सुनेर पनि म एक्लै रोइराखेको हुन्छु क्या।
सहलाको भाग्य मेरो, मर्ने बाँच्ने ठेगान छैन,
अनि कस्तो लाग्छ भने मैले भन्दा नि कति धेरै धेरै पीडा पाउने मान्छेहरू हुनुहुन्छ नि त।
तर आफ्नो पीडा त आफूलाई ठुलो हुन्छ नि होइन?
भाग्य फाटे सिउँथे बरु तर मन सिउने केले हो, भाग्य फाटे सिउँथे बरु
हजुर, अनि त्यही हेरेर पनि म धेरै चित्त बुझाउँछु। के भन्नु होइन, म ड्युटी गर्न जाँदाखेरि मेरो बच्चालाई बाहिरबाट चाबी लगाएर जान्थेँ। रातिको 2 बजीसम्म ड्युटी गर्न पर्थ्यो, अनि बाहिरबाट चाबी लगाएर जान्थेँ, भित्र कोही छैन,
भित्र कोही छैन, कोठाभित्र छोडेर जानुहुन्थ्यो।
तर मन सिउने केले।
बाट एउटा मोबाइल छोडिदिन्थेँ, अनि एउटा आफूले सानो मोबाइल लगेको हुन्थेँ। अनि पछि चाहिँ अनि आएपछि फोन गर्थेँ, भित्रबाट चुकुल लगाउनु भन्थेँ, बाहिरबाट पनि चाबी लगाइदिन्थेँ। अनि नानीलाई बाटा ल्याइदिन्थेँ, सुहायो भने यहीँ गर्नु है नानी भन्थेँ, हुन्छ भन्थेँ। खाना बनाइदिइराख्थेँ, अनि खान्थ्यो नानीले, अनि दिइराख्थेँ। उसलाई खानु मन लाग्यो भने निकालेर खाऊ है भन्थेँ। अनि ग्यासको रेगुलेटरहरू झिकिदिइराखेर म ड्युटी जान्थेँ बाहिरबाट चाबी लगाएर। अनि एउटा दोहोरीबाट त मलाई गेस्टसँग बसेर खाएन भनेर पनि दसैँ आउने बेला भएको थियो, निकाली पनि दिएछ। आज भोलिदेखि काम नगर्नु, हिसाब गरिदिन्छु भनेर निकाली पनि दिएछ। तर अहिले त बानी परिसकेँ, यस्तै रहेछ यो फिलै भन्ने भएर वास्तै गर्दिनँ। मलाई म यस्तो चिज किनिदिन्छु, आज मसँग जाउँ त्यस्तो भन्ने पनि आउँछ। अनि त्यति बेला चाहिँ त्यही चाहिँ पहिला पहिला त म त्यहीँनिर उयो गाउँदा गाउँदै रुन्थेँ। अनि के भन्थ्यो भने साहुहरूले, त्यतिखेर म अर्कै दोहोरीमा काम गर्थेँ, के भन्थ्यो भने अहिले नयाँ हुन्जेलसम्म रुन्छस्, पछि त्यही मान्छेसँग जान्छस् भन्दै भन्थ्यो क्या। जब दुःख पर्छ नि त्यतिखेर कोही पनि साथ हुँदैन क्या।
किन हुँदैन?
जब पैसा कमाउनु थालिन्छ नि आफूले 1-2 रुपियाँ अलिकति केही बनाएर लगाएको होस् होइन, केही अलिक राम्रो लगाएर हिँडेको होस्, त्यतिखेर चाहिँ सबै आफ्नो हुन्छन् क्या।
भनेपछि सबैभन्दा ठुलो कुरा नै पैसा नै त हो रहेछ नि होइन?
मेरो लागि त पैसा नै हो।
है।
हो, पैसा छ भने सबै कुरा छ, पैसा छैन भने केही पनि छैन।
हुन्छ, यति बेलाको बसाइमा तपाईँको एउटा गीत सुनौँ, किन तपाईँको आवाज पनि एकदम राम्रो छ होइन?
म एउटा गीत गाउँछु।
पोहोर साल खुसी फाट्यो, जतन गरे मनले टाले, त्यही साल माया फाट्यो, त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो, सासु फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकिस्, सासु फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकिस्, सहलाको भाग्य मेरो, मर्ने बाँच्ने ठेगान छैन, भाग्य फाटे सिउँथे बरु तर मन सिउने केले हो। भाग्य फाटे सिउँथे बरु तर मन सिउने केले हो। Thank you.
आहा, साह्रै मिठो सुरिलो भएको गीत गाउनुभयो। जस्तै एउटा पीडाको गीत गाउनुभयो, कुनै बेला त तपाईँलाई लाग्छ होला यस्तो गीतहरू सुन्दाखेरि आफ्नै लागि गाइदिएको गीत हो कि भन्ने पनि लाग्छ होला होइन?
मलाई त लाग्छ हजुर, कुनै बेला त त्यही गीतहरू सुनेर पनि म एक्लै रोइराखेको हुन्छु क्या।
है,
अनि कस्तो लाग्छ भने मैले भन्दा नि कति धेरै धेरै पीडा पाउने मान्छेहरू हुनुहुन्छ नि त।
तर आफ्नो पीडा त आफूलाई ठुलो हुन्छ नि होइन?
हजुर, अनि त्यही हेरेर पनि म धेरै चित्त बुझाउँछु।
है, जस्तै तपाईँलाई सबैभन्दा धेरै पीडा चाहिँ कति बेला हुन्छ? जस्तै एउटा श्रीमान त छैन साथमा, तर पनि आफ्नो बच्चालाई आफै हुर्काइरहनु भएको छ होइन, यति बेला तपाईँलाई सबैभन्दा धेरै पीडा चाहिँ कति बेला हुन्छ?
हजुर,
के कुरा सम्झेर धेरै रुनुहुन्छ तपाईँ?
मलाई धेरै पीडा चाहिँ कस्तो लाग्छ भने कोही मान्छेहरूले होइन कति धेरै धेरै नराम्रो कुराहरू भनेको हुन्छ, अनि त्यति बेला चाहिँ आज यो मान्छे मेरो साथमा थियो भने यो मान्छेले मलाई यस्तो भन्दैन थियो कि, यति नराम्रो नजरले हेर्दैन थियो कि, यति फ्याट्ट मुख फोरेर भन्दैन थियो कि भन्नेमा चाहिँ धेरै पीडा लाग्छ। अरूमा त मलाई त्यति धेरै अब दुःख गरिराखेको छु, खुवाइराखेको छु बच्चालाई होइन, त्यति धेरै पीडा लाग्दैन। त्यति बेला चाहिँ धेरै नै पीडा लाग्छ मलाई।
मान्छेले त्यो बोल्दाखेरि
अनि सबैजना मसँगैको साथीहरू आफ्नो श्रीमानसँग हाँसेर खुसी भएर उनीहरूको मनभित्र पनि जति पीडा भएर हिँडे पनि र पनि मान्छेको हजुर साथमा भएर हिँड्दाखेरि हाँसेर हिँडेको हुन्छ नि त।
तर साथमा श्रीमान हुँदाखेरि
यस्तो चाडबाड आउँदाखेरि अनि केही उयो भयो भने त्यतिखेर चाहिँ याद हुन्छ, त्यतिखेर चाहिँ धेरै मन दुख्छ।
जस्तै कहिलेकाहीँ त लाग्छ होला, जस्तै कोही श्रीमान श्रीमतीसँगै हिँड्दाखेरि आज मेरो श्रीमान पनि भइदिएको भए आज यो ठाउँमा पनि हुन्थ्यो होला भन्ने लाग्छ होला नि होइन?
आज मेरो साथमा थियो भन्ने भएको भए त म यसरी नै हिँड्न पर्दैन थियो होला। नाइटमा दोहोरीमा ए दुनियाँको अगाडि गाएर अब मन लाग्ने मान्छेहरू राम्रो मान्छे पनि आउँछ त्यो दोहोरीमा, नराम्रो मान्छे पनि आउँछ होइन। तर हुन त हाम्रो ड्युटी हो, ड्युटी निभाउनु पर्छ होइन। सबै राम्रो हुन्छ भन्ने पनि हुँदैन। अनि त्यही कारणले गर्दाखेरि यस्तोमा गर्न पर्दैन थियो भन्ने चाहिँ हुन्छ धेरै नै।
जस्तै तपाईँ एउटा अब दोहोरीमा अब काम गर्नु चाहिँ तपाईँको एउटा बाध्यता छ होइन, त्यतिखेर काम गर्दाखेरि तपाईँलाई त्यहाँनिर हेर्ने नजरहरू जस्तै अब कतिपय गेस्टहरू राम्रो आउँछन्, कतिपय नराम्रो आउँछन् होइन, तपाईँलाई त्यहाँ तपाईँले भोगेका पीडाहरू चाहिँ कस्ता कस्ता छन्? तपाईँले चाहिँ भोग्नु परेका पीडाहरू?
मैले भोग्न परेको पीडाहरू धेरैजना मान्छेमा पैसाले मातिएर आएको हुन्छ दोहोरीमा होइन, हातपात पनि गर्न खोज्छ। अनि कस्तो भने तँलाई म यस्तो चिज किनिदिन्छु, आज मसँग जाउँ, त्यस्तो भन्ने पनि आउँछ। अनि त्यति बेला चाहिँ त्यही चाहिँ पहिला पहिला त म त्यहीँनिर उयो गाउँदा गाउँदै रुन्थेँ। अनि के भन्थेँ भने साहुहरूले, त्यतिखेर म अर्कै दोहोरीमा काम गर्थेँ, के भन्थ्यो भने अहिले नयाँ हुन्जेलसम्म रुन्छस्, पछि त्यही मान्छेसँग जान्छस् भन्दै भन्थ्यो क्या।
त्यति बेला झन् पीडा हुन्छ होला तपाईँलाई होइन?
त्यस्तो भन्थ्यो। अनि एउटा दोहोरीबाट त मलाई गेस्टसँग बसेर खाएन भनेर पनि दसैँ आउने बेला भएको थियो, निकाली पनि दिएछ।
ओहो।
आज भोलिदेखि काम नगर्नु, हिसाब गरिदिन्छु भनेर निकाली पनि दिएछ। तर अहिले त बानी परिसकेँ, यस्तै रहेछ यो फिलै भन्ने भएर वास्तै गर्दिनँ। जे गरेर भए पनि काम गरेर जीविका चलाउनै पर्ने रहेछ होइन, त्यही कारणले गर्दा म वास्तै गर्दिनँ। आफू राम्रो हुन्छु, अरूले राम्रो भनोस् या नराम्रो भनोस्, अरूको पछाडि लाग्दिनँ, म आफ्नै पछाडि लाग्छु।
जस्तै सानो बच्चा हुर्काइरहनु भएको छ होइन, जस्तै अब सानै बच्चा सानो हुँदै श्रीमानले छोड्नु भन्नुभयो होइन, बच्चा हुर्काउँदा कति चाहिँ गाह्रोहरू, कति दुःख पीडाहरू कति भोग्नुभयो?
3 वर्ष बच्चा हुर्काउँदाखेरि दुःख पीडा त अब के भन्नु होइन, म ड्युटी गर्न जाँदाखेरि मेरो बच्चालाई बाहिरबाट चाबी लगाएर जान्थेँ। रातिको 2 बजीसम्म ड्युटी गर्न पर्थ्यो, अनि बाहिरबाट चाबी लगाएर जान्थेँ, भित्र कोही छैन।
भित्र कोही छैन, कोठाभित्र थुनेर जानुहुन्थ्यो।
बाट एउटा मोबाइल छोडिदिन्थेँ, अनि एउटा आफूले सानो मोबाइल लगेको हुन्थेँ। अनि पछि चाहिँ अनि आएपछि फोन गर्थेँ, भित्रबाट चुकुल लगाउनु भन्थेँ, बाहिरबाट पनि चाबी लगाइदिन्थेँ। अनि नानीलाई बाटा ल्याइदिन्थेँ, सुहायो भने यहीँ गर्नु है नानी भन्थेँ, हुन्छ भन्थेँ। खाना बनाइदिइराख्थेँ, अनि खान्थ्यो नानीले, अनि दिइराख्थेँ। उसलाई खानु मन लाग्यो भने निकालेर खाऊ है भन्थेँ। अनि ग्यासको रेगुलेटरहरू झिकिदिइराखेर
म ड्युटी जान्थेँ बाहिरबाट चाबी लगाएर।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला नानी?
नानी त्यतिखेर 3-4 वर्ष थियो।
ओहो, तपाईँ त दोहोरीमा काम गर्न पनि त गाह्रो भयो होला नि त, बच्चालाई त्यसरी थुनेर आउनु भएको छ होइन? मन त
टेन्सन हुन्थ्यो, कहिले दुई बच्चा जस्तै हुन्थ्यो मलाई।
है।
पछि पछि चाहिँ त्यतिखेर हेर्ने मान्छे पनि कोही थिएन कि मेरो साथमा।
त्यति बेला जस्तै तपाईँ कुनै
जब दुःख पर्छ नि त्यतिखेर कोही पनि साथ हुँदैन क्या।
हुँदैन।
जब पैसा कमाउनु थालिन्छ नि आफूले 1-2 रुपियाँ अलिकति केही बनाएर लगाएको होस् होइन, केही अलिक राम्रो लगाएर हिँडेको होस्, त्यतिखेर चाहिँ सबै आफ्नो हुन्छन् क्या।
भनेपछि सबैभन्दा ठुलो कुरा नै पैसा नै त हो रहेछ नि होइन?
मेरो लागि त पैसा नै हो।
है।
पैसा छ भने सबै कुरा छ, पैसा छैन भने केही पनि छैन।
आज तपाईँसँग भरिपूर्ण पैसा थियो भने आज राति दोहोरी काम गर्नु पनि पर्दैन थियो नि त, पैसाकै अभावले त हो होइन?
पर्दैन थियो। हो।
जस्तै तपाईँ राति दोहोरीबाट काम गरेर जाँदाखेरि कहिलेकाहीँ नानी जस्तै अब सिकिस्तै भइसकेको जस्तै हुन्छ नि, एक्लै रुममा बस्दा त सिक हुन्छ नि त होइन? त्यस्तो कुनै बेला तपाईँले फेला पार्नु पार्नु?
होइन, मैले पहिला सुरुमा चाहिँ साथमै लगेर गएँ ड्युटी गर्दा 2 बजीसम्म। अनि त्यहाँदेखि साथमै लगेर गएँ। अनि साहुहरूले पनि बच्चा लिएर आउने मान्छेलाई काम नदिने जस्तो भन्ने कुरा गरिसकेपछि चाहिँ मैले घरमै चाबी लगाएर जान, जे भए पनि काम गर्न पर्यो।
अलि गाह्रै भयो।
काम त मैले दिउँसोको काम पनि डेको काम पनि मैले धेरै खोजेँ हो होइन, तर नपाइसकेपछि लास्टमा गएर सुरुमा त मैले वेटरमा काम गरेँ, 7 दिन वेटरमा काम गरेँ। अनि मान्छे पिटिदिएँ।
ए।
कस्तो भने काउन्टरमा गएँ होइन, त्यो मान्छेले के भन्यो भने त्यतिखेर मैले बच्चा साथमै लगेर जान्थेँ, वेटरमा काम गरेको छु, तिनीहरूले जुस खानु बोलाउँदैन। मैले सोचेँ इन्डियामा मैले वेटरमै काम गरेँ हो नि त। वेटरमा काम गर्दाखेरि चाहिँ कस्तो भयो भने वहीँको जस्तो सोचेँ, उहाँ त कसैले हातपात गर्न आउँदैन नि त, जुन आफूलाई अर्डर दिएको छ त्यो लगिदिएर जाने, उयोसमा राखिदिने, डाइनिङमा राखिदिने, अनि आउने, उनीहरूको जुन अर्डरको सामानहरू लगिदिने राखिदिने आउने गर्ने। त्यही सोचेर मैले पनि दोहोरीमा नाइटमा काम गर्छौ भन्नुभयो एकजना सरले, गर्छु भन्दै भने जे भने मलाई त काम चाहिएको छ नि त। अनि त्यस पछाडि गर्छु भनेर गरेँ। त्यही सोचेर गर्दाखेरि दोहोरी चाहिँ अलिक छुट्टै टाइपको रहेछ कि, सोचेको जस्तो रहेन रहेछ।
तपाईँ सोचे जस्तो छैन रहेछ।
अनि के भन्यो भने त्यो गेस्टले सुरु टर्नमा मैले उयो लगेर बियरहरू लगेर राखिदिँदाखेरि कस्तो हातमा चुरा छ लाउनु नि, यस्तो बियर सारेर दिँदाखेरि पनि छिर्लिङ्ग चुरा बजोस् न भन्यो कि। त्यो भन्ने बित्तिकै मेरो दिमागमा अर्कै नेगेटिभ गयो कि ए यो ठाउँ त यस्तो पो रहेछ भन्दै भने, र पनि मैले केही भनेन।
ए।
अनि त्यस पछाडि त्यति भनिसकेपछि भरे पछि मैले एउटा गेस्ट आएको आएकै गर्यो। त्यो गेस्टले मलाई रेडबुल किनेर दियो। त्यसले किनिदिएको रेडबुल 5वटा 6वटा भयो। 6वटा भएपछि 7 दिनको पालीमा झगडा पऱ्यो कि त्योसँग। मैले कोही पनि देखेन। त्यसले के गर्यो भने आज जाउँ भन्छ, भोलि जाउँ भन्छ, 10,000 काउन्टरमा पछार्छ, तँलाई 10,000 दिन्छ। आज 10,000मा त्यहाँ त्योसँग रात बिताउनु जाने थिएँ भने त किन छोरी लिएर 2 बजी रातिसम्म काम गर्न जानु म दोहोरीमा, किन मेहनत गर्नु?
किन मिहिनेत गर्नु होइन?
ग्राहक घरमै बोलाएर काम गरे बसे भइगयो नि, 10,000 दिन्छु भन्दै भन्यो। सिसी क्यामेरा थियो त्यहाँनिर, त्यो दोहोरीको नाम म भन्दिनँ होइन। अनि त्यस पछाडि मैले जुत्ता लगाएको थिएँ, अनि काउन्टरभित्र पस्दा पनि त्यसले मेरो हातमा तान्नु आउँदाखेरि चाहिँ मैले जुत्ता फुकालेर हानेको छु त्यो गेस्टलाई।
त्यसपछि तपाईँले कामबाट निकालिदिनु भयो।
कामबाट उनीहरूले निकालेको होइन, म आफै म यस्तो ठाउँमा काम गर्दिनँ, बरु भोकै बस्छु, म गर्दिनँ भने। अनि फेरि त्यो दाईहरूले, अर्को दाई हुनुहुन्थ्यो, उहाँ दाईले गाएको सुन्नुभएको थियो, मैले आधुनिक गाउँथेँ, ट्र्याकमा गाउँथेँ। अनि गाउँदाखेरि चाहिँ उहाँले के गर्नुभयो भने तिमी गाउने मान्छे रहेछौ, वेटरमा बस्ने होइन, स्टेज चढ भनेर मलाई कोहिनूर दोहोरीमा स्टेज चढाउनु भयो।
ए।
उहाँले पनि नेगेटिभ सोचले चढाउनु भएको रहेछ के, राम्रो सोचले चाहिँ चढाएको होइन रहेछ।
ए। भनेपछि तपाईँले त्यहाँ पनि पीडा भोग्नु भयो।
त्यहाँ पनि भोगेँ। अनि अब त्यस्तै रहेछ भने त्यहाँनिर भन्थ्यो मेरो बुढी यता त्यता भन्थ्यो र गीतको टुक्कामा भनेको, त्यसमा त माइन्ड गर्नु भएन नि त। त्यसमा त अब बिहे गरेर बच्चा बच्ची जन्मेर हरेक कुराको टुक्का जोड्नुपर्छ, त्यस्तोमा त भन्नु भएन नि त। त्यही सोच्थेँ। पछि त त्यो मान्छेले चाहिँ छोरीको आमालाई चाहिँ मैले त्यसलाई मैले अहिलेसम्म भेटाएको छैन।
ए।
त्यसको नाम चाहिँ के भने इन्द्र केसी भन्थ्यो, इन्द्र केसी हो।
ए।
अनि त्यसले यो के पो अरे घाँसे मैदानमा भन्नेमा सारङ्गी बजाउनेमा उयो गरेको छ, एक्टिङ गरेको छ। तर त्यसलाई चाहिँ म जहाँ भेटाउँछु एक दिन राम्रोसँगले कुरा गर्नुपर्नेछ। त्यहाँदेखि मैले भेटा खाइनँ होइन।
ए भनेपछि तपाईँलाई त्यो बेलामा पनि धेरै।
त्यतिखेर अनि त्यस पछाडि त्यो दोहोरीबाट जब त्यो मान्छेसँग म नजिक भएर बोलेन, त्यो दोहोरीबाट मलाई फेरि निकालिदियो।
त्यही मान्छेले गर्दा।
त्यही मान्छेले निकालिदियो भनौँ न। साहुहरूले त मलाई निकालेको थिएन, मेरो बच्चा बोकेर गएको देखेर होइन, त्यसले निकाल्यो, नआउनु भन्दै भन्यो। ल ठिक छ, म त तैँले काम गरेको ठाउँमा मैले गर्नुपर्छ भन्ने पनि छैन, मेरो कला छ, म जाइनँ भने गर्छु भनेर एकजना दाइले रातो रिबनमा लगेर काम लगाइदिनु भयो। अनि त्यहाँ छोडिसकेपछि फेरि दोहोरीमा काम गर्दिनँ भनेर मैले गार्मेन्टमा काम गर्न थालेँ। गार्मेन्टमा 3-4 महिनाको सेलरी नै दिएन, दसैँ आउने बेला भएको छ, अनि दसैँमा दिने भन्दै भनेको थियो। अनि फेरि त्यो अर्को दाइले मलाई काम गर्नु बोलाउनु भयो, त्यही दोहोरीको साहुले नमस्ते दोहोरीमा काम गर्नु बोलाउँदाखेरि म गेस्टसँग बसेर चाहिँ खाँदैन थिएँ नि त कहिले पनि। अनि उहाँले के भन्नुभयो भने, साउनीले के भन्नुभयो भने, गेस्टसँग बसेर नखाने मान्छेको काम छैन। 5 दिन काम गरेको थिएँ, दसैँ आउन आँटेको थियो, अनि गेस्टसँग नबसेर खाने मान्छेको काम छैन, भोलि म तिम्रो हिसाब गरिदिन्छु, भोलिदेखि नआउने नानी भन्दै भने हुन्छ भने। त्यतिखेर लास्टै टेन्सन भयो कि मलाई, दसैँ आउन आँटेको छ, यता गार्मेन्टमा पनि छोडेँ उता पनि छोडेँ, के गर्ने त भन्दाखेरि एकजना मामा हुनुहुन्थ्यो, त्यो मामाले चाहिँ नयाँ दोहोरी खोलेको छ कलङ्कीमा, साझा फुलबारी अघि भने नि, त्यहीँ काम गर्छु भनेर, त्यहाँ खुलिया छ त्यहाँ काम गर्छौ भन्दै भन्नुभयो। गर्छु म दाइ, मलाई काम चाहिएको छ, म गर्छु भने। त्यहाँ लगेर काम गरेपछि चाहिँ मेरै आफ्नै गाउँको दाइ हुनुहुँदो रहेछ होइन। त्यहाँ चाहिँ मैले धेरै राम्रो गरेँ, सुरुदेखिको नै धेरै काम गरेँ, राम्रो गरेँ, कोही मान्छेको नराम्रो वचन पनि खेप्न परेन, राम्रै तरिकाले गरेँ।
जस्तै कोही नहुनेको भगवान् हुन्छ भन्छ नि, तपाईँको त
त्यहाँनिरको चाहिँ साहुहरू मैले एकदम भगवानै पाएको।
है राम्रो पाउनुभयो।
हजुर हजुर, एकदम धेरै राम्रो। उहाँको साहुहरूले चाहिँ कस्तो भने दुःख पर्ने मान्छेहरूलाई, अब हुन त उहाँहरूको तलबमा कटाउने, उहाँहरूको पनि त्यत्तिकै आउने होइन होइन, उहाँको तलबमा कटाउनुहुन्छ, अनि सामानहरू छैन भने जोडिदिनुहुन्छ, रुमहरू खोजेर राखिदिनुहुन्छ, धेरै हेल्प गर्नुहुन्छ त्यहाँको साहुहरूले चाहिँ। म त्यहाँको साहुलाई चाहिँ मान्छु।